भिडियो हेर्नुभन्दा अगाडि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब भने।
एमाले र माओवादी केन्द्रबीचको एकता प्रयास भाँडिने संकेत देखिएको छ। यतिबेला प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा बहुमत प्राप्त गरेका यी दुई दलले सरकार बनाउने निश्चित भए पनि पार्टी एकता भने नहुने संकेत देखा परेको छ। एमाले अध्यक्ष केपि ओलीले सरकारको नेतृत्व गर्दा एकीकृत पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्न पाउनुपर्ने माओवादीको अडान रहँदै आएको छ। तर एमाले नेताहरू भने प्रचण्डलाई कुनै पनि हालतमा अध्यक्ष स्वीकार नगर्ने पक्षमा देखिएका छन्, जसका कारण एकता नहुने संकेत देखिएको छ। प्रचण्डलाई अध्यक्ष बनाउँदा आम कार्यकर्तामा निराशा छाउने एमाले नेताहरूको बुझाइ छ। प्रचण्डले कुशल नेतृत्व प्रदान गर्न नसक्ने निष्कर्ष एमाले नेताहरूले निकाल्दै आएका छन्। प्रचण्डलाई अध्यक्ष बनाउँदा पार्टी कस्तो हुन्छ, कार्यकर्ता कति सन्तुष्ट हुन्छन्, त्यो कुरामा हाम्रो ध्यान जान जरुरी छ। एक एमाले नेताले भने उहाँको यसअघिका क्रियाकलाप हेर्दा पनि धेरै कुरा थाहा पाउन सकिन्छ। एमालेका दोस्रो तहका ती नेताले प्रचण्डलाई अध्यक्ष स्वीकार गर्न नसकिने, पार्टी र सरकारको नेतृत्व ओलीले नै गर्ने संकेत गरे। जनताले एकपटक मुलुकको नेतृत्व ओलीले गरून् भनेर हामीलाई मत दिएका हुन्, सरकारको नेतृत्व ओलीले नै गर्नुपर्छ। उनले भने पार्टीको नेतृत्वको विषयमा छलफल हुँदैछ, जसले कुशल नेतृत्व प्रदान गर्न सक्छ उनै पार्टीको अध्यक्ष हुन्छ। एमाले भित्र माधव कुमार नेपाल समूह प्रचण्डलाई अध्यक्ष बनाउने विषयमा लचक भए पनि ओली समूहका नेताहरू भने पार्टीको नेतृत्व ओलीले नै गर्नुपर्ने पक्षमा भएको बताइन्छ। यता माओवादी नेताहरू भने प्रचण्डले सरकार वा पार्टीको नेतृत्व नपाए एकता प्रक्रिया अघि बढ्न नसक्ने बताउँदै आएका छन्। एमालेका साथीहरूमा दम्भ बढेको देखिन्छ। जनताले स्थिर सरकार बनाउने हाम्रो प्रतिबद्धता अनुसार मत दिएका छन्। जनमतले पार्टी एकतालाई अनुमोदन गरिसकेको छ। एक माओवादी नेताले भने एमाले सरकार र पार्टी दुवैको नेतृत्व लिन खोजे हामी विलय हुन जाँदैनौँ। एमाले र माओवादी बीच पार्टीको सिद्धान्त के हुने भन्ने बारेमा पनि मतभेद देखिएका छन्, जो एकताको अर्को बाधकका रूपमा देखिएको छ। एमाले जनताको बहुदलीय जनवाद एकीकृत पार्टीको सिद्धान्त हुने बताउँदै आएको छ, जुन माओवादी स्वीकार्न तयार छैन। माओवादी नेताहरू र जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादका राम्रा पक्षलाई एकीकृत गरेर नयाँ सिद्धान्त बनाउनु पर्ने बताउँछन्। दुई पार्टीबीच नीति र नेतृत्वको विषयमा सहमति हुन नसक्ने र पार्टी एकता नहुने सम्भावना बढेर गएको विश्लेषण समेत हुन थालेका छन्। पार्टी एकता प्रयास भाँडिने अवस्था उत्पन्न भएपछि केही दिन यता एमाले अध्यक्ष ओली सार्वजनिक कार्यक्रममा देखिन छाडेका छन्। उनी यतिखेर मधेसी दल संघीय समाजवादी फोरम राजपाका नेतालाई फकाउन थालेका छन्। त्यसका लागि उनले पदको अफर समेत गरिसकेका छन्।